हेलो नमस्ते, म सजिना राई। अहिले हामी चाहिँ यो साँखु भन्ने ठाउँमा आएको छौँ है। अनि यो साँखुको डिलमा आएर चाहिँ हामी यता पनि हेऱ्यौँ, उता पनि हेऱ्यौँ। उताको भ्यू देखाउनु त ल।
भ्यू त सरर अब
यहाँ ऊ त्यो काठमाडौँ सहर
यो सुन्दरी जल साइड पऱ्यो, गार्गल फेदीहरू अरे
एरिया पऱ्यो, यता गागल लप्ची फेदीहरू यो पऱ्यो।
गागल कि गार्गल हो के हो, ए जुम गरेर देखाइदिउँ न होइन।
माथि यता चाहिँ लप्ची फेदी कि के भन्छ हौ।
ए यस्तो छ साथीहरू, भ्यू त बबाल देखियो। यो साइड के पऱ्यो?
यो साँखु यता यो साँखु बजार।
यो साइडमा चाहिँ साँखु बजार पऱ्यो है। यो साँखु बजार अब
यता चाहिँ अब थली पऱ्यो, उता ऊ त्यो परतिर थली पऱ्यो।
थली कुन चाहिँ हो थली?
उयो सिधै यता
ए ल यस्तो रहेछ है भ्यू साथीहरू। ल सरर हेर्नुहोस्, मलाई पनि नहेरिसक्नुहुन्न होला, एकचोटि हेर्नुहोस् त होइन। ल चाहिने सरर र यतापट्टिको पनि देखाइदेऊ न।
यहाँ ल्याउनु भ्यूहरू उता
यताको खतरा जङ्गल त देखाउनै बाँकी छ।
डिलमा बसिरहेछौँ हामी।
हुनु चाहिँ यो चाहिँ निःशुल्क चाहिँ देखाउन नसकिने हो, त्यही पनि डिस्काउन्टमा देखाइयो है। धेरै सुन्दर छ नि त यो त जङ्गल त, त्यस्तो छ। ल ओके, गुड बाई।
एकछिन पख। हिजो हाम्रो भोगिन्द्र चामलिङले यो कपाल काटिदिनु भएको यहाँ हेर्नु साथीहरू, मलाई त अहिलेसम्म चित्त दुखिरहेछ।
हिजो चित्त बुझेको थिएन, तर अहिले चाहिँ चित्त बुझेर अहिले ऊ हिन्डुल घुमफिर गर्नु थालिसकेको छ।
ए चित्त बुझिरहेको छ। है ए
यस्तो दामी कपाल काटिदिएको छु, छोटो भयो भन्नुहुन्छ, के भएको?
छोटो यो केटीको कि केटाको यो कपाल, यहाँ हेर्नु त यस्तो कपाल, यो भन्दा राम्रो सलमान खानको पनि यस्तो यस्तो
ल हेर्नु त, आमामा यसो एकचोटि हल्लाइदिनु त, यस्तो जुल्फी हल्लाइदिनु त,
जुल्फी हलिने हलिँदैन पारी यस्तो।
बबाल छ ल, खतरा छ ल। ए यत्तिको कपाल त अनि घरैमा सुविधा, आमा हौ दामी छ दामी।
यी खुब राम्रो काट्नुभयो,
ल
मलाई अझ चित्त बुझी दुखिरहेछ।
हो अब ऊ त्यो हरियो जङ्गल
के खालको म त यति यति काट्नु है, अलिअलि धेरै खस्यो, अब अलिअलि छोटो पार्नु पर्यो भनेको।
होइन, यो रानी वन घुमाएपछि तिम्रो त्यो सबै ठिक हुन्छ क्या, शीतल हावापानीमा। ल ल साथीहरू, वान मोर मोहिनी झरना हेर
ल हाम्रो भोगिन्द्र चामलिङ हेर्नु त क्या ह्यान्डसम भएर, आमामा राम्रो फेरि ह्यान्डसम देखिरहनु भएछ।
कस्तो देखियो अरे। आमामा आज के खान्छौ तिमी भन?
फेरि यो भ्यू उँधो उँधो आउनु त, तलतिर डिलमा अलिअलि उँधो, अलि यता त आउनु त, यहाँ राम राम्रो
यहाँ तिम्रो स्पेसल डिस भन है, आज म पहिले बुकिङ फोनैबाट गरिदिन्छु। के कस्तो देखियो अरे?
ह्यान्डसम देखिनु भयो।
आमा ल ठिक छ।
ल यता हेर्नु, फोटो खिचिदिन्छु।
हो
ल यो ठाउँहरू यस्तो दामी। यहाँ हामी चाहिँ यो डिलमा बसेर यसरी हेरिरहेछौँ, यतापट्टि पनि हेर्छौँ, अनि घुमी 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 फेरि घुमेर फेरि यता पनि हेर्छौँ। अनि म चाहिँ के गर्नु हो साथीहरू, यी यत्रो घाममा पनि टोपी लाउनु परेको छ भोगिन्द्र चामलिङको कलाले गर्दाखेरि। यी हामी चाहिँ फेरि अब हिँडेको घर डुली डुलाइ छ है घुम्नु भनेको। हामी बुढाबुढीलाई कसैले नभेट्ने भयो घुम्नु डुल्नुमा चाहिँ।
होइन, काममा हिँडेको हामी, काममा हिँडेको नभने भ्रम नफैल्याऊ समाजलाई।
केमा हिँडेको अरे?
हामी हाम्रो विशेष काममा हिँडेको,
फेरि बाटो चाहिँ यस्तो यस्तो छ के, फेरि कुरो पनि फेरि लास्टै कुरो छ।
हामी बिना काममा हिँड्ने मान्छे नै होइन।
यहाँ हेर्नु न फेरि भ्यू चाहिँ फेरि यहाँ क्या बब्बाल देखिरहेछ हौ। के गर्नु, फुल त्यहाँ साँखु बजार उ त्यो तलको है। के गर्नु, कपाल ठुइले मुइले बनाइहाल्नु हो कलाले गर्दाखेरि। यतातिर प्राइभेट नै पर्दो रहेछ, यहाँ हेर्नु न किला ठोकेको, यो जग्गा प्राइभेट पर्दो रहेछ, यहाँ किला ठोकिरहेछ। यिनीहरू प्राइभेट पर्दो रहेछ कि उता एउटा किला ठोकिरहेछ त।
सब माटो बेच्नु पर्ने जग्गा मिल्थ्यो,
ल
सम्भव हुन्थ्यो।
कहाँ हिँड्नु भएको ओइ, कहाँ हिँड्नु भएको त्यसरी?
हजुर अब बारी हेर न, फुलबारी तिहार मान्ने नि फुलबारी हेर।
तिहार मनाइले पुगेन अझ है।
अहिले अब यो फुल अब खेर गएछ होइन,
अँ फुल हेर्नु न यहाँ क्या के अरे।
अब तिहार सकिएको, अब कसले किन्ने? अस्ति अस्ति फुल नपाएर कम बिजोग भयो, थुङ्गा थुङ्गा लाएर तिहार मान्यो।
अनि महँगो न महँगो। ल हामी अब घर फर्केको। फेरि यस्तो कुरोहरू चाहिँ फेरि बाटोमा चाहिँ कुरोहरू यस्तो छ कि यी
टन्नै पो रहेछ हौ काँचो। योहरू देखाइदियो हाम्रो रोड, स्पेसल रोड।
चक्का भाँसिएको रोड यो।
जग्गा भाँसिएको होइन, पानी परेर। जनतालाई भ्रम किन फैलाउने होइन?
हालात देखेर
यहाँ जग्गाहरू हेरौँ फेरि कस्तो छ, बबाल टाइपको जग्गाहरू। ल पहिरो पो गइरहेको छ जग्गाहरू त।
आया यहाँ तल प्लटिङ पनि छ। यस्तै यस्तै छ है बाटो। हेर्नु न हामी यस्तो बाटो हिँड्दैछौँ के, रोडको बाटो के यो, पिच रोड के यो। लड्यो भने
यहाँ चाहिँ खतरा पिच छ, यहाँ देखाउँछ, यहाँ ल्याउ त।
त्यहाँ बस्नु त पिच बाटो हो यो। यस्तो
स्पेसल पिच।
यो बाटो म सपनामा यस्तै यस्तै बाटो हिँड्छु कि कस्तो बल्ल बल्ल।
सपनामा हिँडेपछि विपनामा हिँड्नुपर्छ।
यहाँ हेर्नु
यताबाट हो है, अहिले उद्धार गर्नु नपर्यो।
अघि नै त नेता तपाईँले गर्नु
नेका हेर्नुहोस् साथीहरू, अब हाम्रो सजिना चामलिङ आउँदै हुनुहुन्छ यस्तो पहराबाट। अब हेर्नुहोस् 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 दर्शकबिन, 0.5मा। ल आउन आउन आउन। हो तेरे
अप्ठ्यारो छ। उता उता जानु है, म हुतेर आउला।
हो र हो, पहिला त आफै जोगिनु पर्यो दर्शकवृन्द। ल आउनुहोस् आउनुहोस्। ओए खेलाडी नै रहेछ मान्छे।
हो यहाँ हेर्न, यहाँ
आमामा गुटुङटुङ पारेर ओइ गयो है गयो है। प्लानिङको जग्गामा हेर्नुहोस् है साथीहरू, प्लानिङको जग्गा गुटुङटुङ। तेरि तेरि कहाँ चाहिँ हिँडेको त हामी यो? ल हेर्नुहोस् यता त्यो मासतिरको जग्गाहरू फेरि यहाँ कस्तो छ। कसैलाई जग्गा चाहिएमा हेर्नुहोस् है जग्गा।
मान्छे बगाएको क्या यो पहिरोमा हेर्नु, जुत्ता त जुत्ता छ त,
जुत्ता त जुत्ता भइहाल्छ नि।
मान्छे बगाएर लिएर जुत्ता।
ल ल भयो है।
हामी रोड रोड अघिको डाँडा चाहिँ हामी यो बाटो हुँदै गएको है। यति तपाईँहरू त्यो कुन ठाउँ हो हामी पनि जाने भन्नुहुन्छ भने यही बाटो हुँदै जानुपर्छ है। यस्तै यस्तै बाटो हुँदै जानुपर्छ। ऊ पर भोगिन्द्र चामलिङ पुगिसक्नु।
0.5मा छ नि।
ओके ल यहाँ पख्नु है, म लड्लु छु अनि।
के लड्थ्यौ?
ओइ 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 डरै लाग्दो बाफ्रे,
लड्दैन त्यस्तो स्ट्रङ मान्छे।
डरै लाग्दो बाबारे।
यो देखाइदिनु हाम्रो स्पेसल पहरा।
यी पहराहरू यस्तै यस्तै।
यो हाम्रो हाइवे देखाइदिनु, हाइवे।
उफ गर्मी भयो, अब के गर्नु, यस्तै भयो भने कपाल जस्तो भए पनि देखाउनै पर्यो। गर्मी भएपछि के गर्नु। ए
11 बजेको लागि टाइम दिनु पर्यो है उसलाई।
अँ भोगेन्द्र चामलिङले काटिदिनु भएको यहाँ हेर्नु त कपाल महाझेग्नेलाई। म त हिजो दिनभरि रुँदा रुँदा हल्का अलिअलि काट्नु भनेको त काटेँ, यो लामो कि छोटो यो गुन्द्रुक पनि गुन्द्रुक भयो। ल आजलाई हाम्रो भ्लग यति नै है त, अर्को भ्लगमा भेटौँला। Bye bye.